आज माघ 4 गते आइतबार, माघ महिनाको तथा यो साताको पहिलो कारोबार दिन र भोलि पनि फेरि बिदा नै रहेको छ, फेरि मङ्गलबार मात्र कारोबार हुनेछ। र केही दिनको बिदापछि खुलेको सेयर बजारमा आज भने राम्रो बढोत्तरी भएको छ। करिब 31 अङ्कले बढेर नेप्से इन्डेक्स 2672 बिन्दु आसपासमा आइपुगेको छ र 8 अर्ब 40 करोडभन्दा बढीको चाहिँ कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, ठुलो बुलिस क्यान्डल बनेको छ र 5-6 दिनको ट्रेडिङ डेको कारोबारलाई चाहिँ सबै क्यान्डल्सहरूलाई चाहिँ ब्रेकआउट गर्दै बजार माथितिर लागेको छ भने भल्युमको बार पनि केही हप्ता केही महिना यताकै उच्च कारोबार आएको छ। करिब करिब 8.5 अर्ब हाराहारीको कारोबार छ भने पछिल्लो केही दिन यता पनि बढ्दो क्रममा 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि माथि रहेको देखिन्छ र बुलिस मरुबुजु टाइपको एउटा इम्पल्सिभ बुलिस क्यान्डल चाहिँ बनेको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज बढ्दै चाहिँ बजार माथितिर लागेको थियो। त्यसपछि केही माथिपछि सानो एउटा करेक्सन दिएर फेरि पनि बजार माथितिर गयो। त्यसपछि फेरि एउटा सानो करेक्सन दिएर बजार माथि गएर चाहिँ अन्तिममा लगभग डे हाई आसपासमा नै बजार बन्द भएको, डे हाईमा नै बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने लोवर टाइम फ्रेममा वास्तवमा ट्रेन्ड चाहिँ बुलिस छ। हामीले हेर्छौँ भने एक हिसाबले अगाडिदेखि नै सेयर गर्दै आइरहेको कुरा चाहिँ के छ भने बजार चाहिँ यो जुन यसरी चाहिँ एक लेभलमा राइज गरिसकेपछि यो राइजको चाहिँ करेक्सन हुन सक्ने, हुन चाहिँ इन्टरनली बेरिस स्ट्रक्चर भएको हुनाले बजार तलतिर जान्छ कि यो करेक्सन लम्बिन्छ कि भन्ने कुरा थियो। तर ओभरअल प्याटर्नमा चाहिँ मार्केट एक लेभलको करेक्सन सकाएर फेरि माथितिर जान खोजिरहेको थियो। सो एकरो माथि जान नसकी पटक पटक बजार चाहिँ माथि जाने तल आउने फेरि माथि जाने तल आउने गरेको हुनाले चाहिँ माथिल्लो लेभलमा गएर चाहिँ केही साइडवेज बसेको हुनाले चाहिँ बजार केही तल जान्छ कि भन्ने एजुम्सन थियो र एजुम्सन त्यो तलतिर जानको लागि चाहिँ 2626लाई ब्रेक गर्नुपर्छ भन्ने थियो। तर बजारले 2626लाई ब्रेक नगरिकन यहीँबाट माथितिर चाहिँ कन्टिन्यू गरेर माथितिर चाहिँ लागेको थियो। अहिले बजार चाहिँ माथि गइरहेको अवस्थामा छ। सिम्पली हामीले हेर्छौँ भने एक लेभलमा बजार चाहिँ एक लेभलमा राइज गरेपछि तल्लो लेभलमा केही एकुमुलेट भएर फेरि फर्दर माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने टाइपको इन्डिकेसनमा चाहिँ देखिएको छ। र यसले बजारलाई चाहिँ माथि एउटा हायर हाई बनाउनको लागि अथवा एउटा राइजिङ फेजमा चाहिँ रहेको क्लियरली देखिन्छ। र जबसम्म अगाडिकै एनालाइसिस भ्यालिड हुन्छ 2626 भन्दा तल नजाँदासम्म चाहिँ माथितिरकै मुभ हामीले हेर्न सक्छौँ। बजार चाहिँ एउटा माथि राइजिङ फेजमा अप कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। अब जब 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा पनि 2626 ब्रेक नगर्दासम्म चाहिँ मार्केटको पोटेन्सियल माथितिरकै हुनसक्छ भन्ने कुरा थियो कि बजार चाहिँ एक लेभलमा यसरी राइज गरिसकेपछि अगाडिको हाईलाई पार माथिको हायर हाई बनाएको हुनाले र तल आउने क्रममा जबसम्म बजारले यो लोलाई ब्रेक नगर्दासम्म चाहिँ माथितिरै जान सक्छ भन्ने एजम्सन हुन्छ। स्ट्रक्चर वाइज हामीले चाहिँ एउटा हाईभन्दा अर्को हाई माथि गएपछि पक्कै पनि एउटा अगाडिको लोभन्दा यो लो पनि माथि बनेर फेरि अगाडिको हाईलाई पार गर्दै माथि आएर बनाउन जाला भन्ने एजम्सन हुन्छ। यही कुरा चाहिँ मार्केटले देखाइरहेको छ र अगाडिको हाईभन्दा माथि हायर हाई बनाउन चाहिँ मार्केट माथि जान खोजिरहेको गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो 2626 भन्दा माथिको मार्केटलाई चाहिँ अझै पनि माथि गइरहेको अवस्थामा देखिन्छ। यो हाई अझै पनि भ्यालिड कन्फर्म भइसकेको छैन, अझै पनि बजार चाहिँ हायर हाईको खोजीमा माथितिरै गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। सो 15 मिनट्स स्ट्रक्चरमा पनि मार्केटलाई चाहिँ राम्रो देखिएको छ। यो मार्केटको इन्टरनल स्ट्रक्चर अनुसार पनि राम्रो छ र मार्केटको मेन स्ट्रक्चर ओभरअल स्ट्रक्चरमा पनि मार्केटको मुभ चाहिँ राम्रो देखिएको छ कि एक लेभलमा बजार चाहिँ राइज गरिसकेपछि मार्केट चाहिँ यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडिको हाईलाई पार गरेर मार्केटले माथि हायर हाई बनाएको थियो। त्यसरी यो तल आउने क्रममा यो नर्मल करेक्सन मात्र हुने थियो र बजार माथितिर जान्छ भन्ने चाहिँ ओभरअल। अब मैले डे टु डेमा चाहिँ यो राखिरहेको छैन किनभने एक लेभलमा अगाडि नै राखिसकेपछि सधैँ नै यो कुरा राख्दा भिडियो पनि लामो हुने र डे टु डे एनालाइसिसमा यो इन्टरनल चार्टलाई नै फलो गर्नु ठिक हुनसक्छ। सो जसले रेगुलर रूपमा हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा बेस तयार गर्नको लागि चाहिँ सजिलो हुनसक्छ भन्ने कुरा, जसले बिचबिचमा हेर्ने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति भिजन आउँदैन कि जस्तो चाहिँ बुझ्न सकिन्छ। सो ओभरअलमा 15 मिनट्स स्ट्रक्चर अगाडिको हाइलाई पारेर हायर बनायो, त्यसैले अगाडिको लोलाई ब्रेक नगरिकन अगाडिको लोको त हायर लो बनाएर माथितिर जान्छ भन्ने एजम्पसन हो। अब बजार 15 मिनट्सको मेजर स्ट्रक्चरमा नै माथितिर जान खोजेको देखिन्छ र इन्टरनल्ली चाहिँ बजारले यसरी माथि एउटा टप लगाइसकेपछि एउटा लोलाई ब्रेक, अर्को लो तल, अर्को लो तल, अर्को लोवर लोको च्यानल बन्दै बजार तल आएर थियो। सो यो माथिदेखि तलसम्म आउँदा चाहिँ हामीले डाउन साइडको च्यानल थियो। जब बजार यो लेभलबाट चाहिँ माथि जाने क्रम अगाडि हाइलाई पार गर्यो, त्यसपछि चाहिँ बजार जति पनि करेक्सन आउँथ्यो त्यो सबै चाहिँ नर्मल करेक्सनको लागि हो भनेर हेर्नुपर्ने हुन्थ्यो र बजार माथितिर जान्छ भने चाहिँ प्राइमरी एनालाइसिस हुन्छ। सो मार्केट स्ट्रक्चर चाहिँ मैले हजुरहरूलाई डिटेलमा सधैँ नै सेयर गर्दै आएको कुरा। सो अहिले पनि लोवर टाइम फ्रेममा चाहिँ 15 मिनट्सले बजार माथितिर जाने बढ्दो क्रममा देखाउँछ र स्टिल अझै पनि हायर हाई खोजी गर्दै माथितिरै गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ देखिएको छ। विशेष गरी आवरली टाइम फ्रेमको मुभ चाहिँ हामीले एक लेभलमा मार्केटको जुन लोएस्ट पोइन्ट छ अहिले 2469मा जुन एउटा लो क्रिएट गर्यो, लो क्रिएट गरिसकेपछिको मुभ हेर्ने भने एक लेभलमा राइज, त्यसपछि करेक्सन, फेरि अगाडिको हाइलाई पार गरेर माथि, फेरि राइज गर्यो, त्यसपछि फेरि करेक्सन र फेरि पनि माथितिर आएर कन्टिन्यू गर्न खोजेको जस्तो चाहिँ देखेको छ। यो मार्केटको ओभरअल हामीले सर्फेसली स्ट्रक्चर हेर्ने हो भने यो टाइपले चाहिँ अझै पनि बजार माथितिरै जान्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। र यो बिचमा इन्टरनल्ली पनि मार्केटको मुभ चाहिँ कस्तो छ भने एक लेभलमा मार्केट चाहिँ राइज गर्यो, त्यसपछि एउटा करेक्सन, त्यसपछि फेरि एउटा राइज गर्यो, त्यसपछि फेरि एउटा करेक्सन र फेरि माथि राइज गरिरहेको अवस्थामा चाहिँ मार्केटलाई देखेको छ। र अगाडिदेखि नै यहाँबाट माथि जाँदाखेरि चाहिँ 2675देखि 2700सम्मको टार्गेट हुन्छ भन्ने कुरा थियो। मार्केट चाहिँ त्यो टार्गेट लेभलमा पुगिसकेको छ। अब भोलिको दिनमा माथिल्लो लेभलमा पनि हिट गर्न सक्छ। सो पहिलो टार्गेट चाहिँ मिट हुन्छ। यदि 2700लाई पार गरेर माथितिरै मार्केट बस्छ भने चाहिँ अनि त्यसपछि हामी अरू टार्गेटहरू सेट गर्नेछौँ। अहिले चाहिँ मार्केटको यो पहिलो टार्गेट चाहिँ भोलि कस्तो रियाक्सन गर्छ त्यो हेर्न जरुरी छ। अब डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा चाहिँ आज एउटा बुलिस क्यान्डल बनेको छ। एउटा जानकारी राखिहाल्नु बिचमा, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। एउटा इम्पल्सिभ बुलिस क्यान्डल छ र भल्युम पनि एकदम तेज बढेको छ। यसले गर्दा आगामी दिनमा बजार चाहिँ बढेर माथितिर जान सक्ने इन्डिकेट गर्छ। र सर्फेसले हामीले हेर्छौँ भने चाहिँ कस्तो देखिन्छ भन्दा पछिल्लो समयको मार्केट एक लेभलमा राइज, एउटा इम्पल्सिभ राइज गर्ने, फेरि 2-4 दिन चाहिँ अलिकति साइडवेज बस्ने अथवा थोरै केही करेक्सन, फेरि एउटा इम्पल्सिभ राइज गर्ने, फेरि 2-4 दिन अथवा 5-7 दिन फेरि साइडवेज बस्ने, अनि फेरि एउटा इम्पल्सिभ राइज गर्ने प्याटर्न चाहिँ देखिएको छ। सो यो किसिमको प्याटर्न चाहिँ देखिएको हुनाले अहिले पछिल्लो समय चाहिँ बढ्ने बित्तिकै केही दिन चाहिँ साइडवेज बस्ने देखिएको छ। अब आगामी दिनहरूमा कस्तो रिएक्ट गर्ला त्यो हेर्दैछौँ। ओभरअलमा मार्केटले चाहिँ इन्टरनल मुभ चाहिँ राम्रै देखाएको छ कि एक लेभल राइज गर्छ, जति बढ्छ त्योभन्दा थोरै मात्र घट्छ, जति बढ्छ त्योभन्दा थोरै मात्र घट्छ, फेरि जति बढ्छ हो त्योभन्दा थोरै मात्र घट्नेछ। मिन्स ओभरअल प्याटर्न चाहिँ माथितिरै बिस्तारै बिस्तारै माथितिरै कन्टिन्यू गर्छ कि भन्ने एङ्गलबाट हेर्न सकिन्छ। यसको लागि डेली टाइम फ्रेममा पनि हामीले पहिलो टार्गेट चाहिँ 2700 आसपासमा नै सेट गर्न सक्छौँ र 2700लाई पार गरेर माथितिर जान्छ भने चाहिँ 2800को राउन्ड फिगरको टार्गेट चाहिँ हामी सेट गर्नेछौँ। यो जुन बक्स मार्किङ गरेको छु यो लेभलसम्म चाहिँ अथवा इभन यो लेभललाई पनि एक्सिट गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ मार्केटको मुभ चाहिँ राम्रो देखेको छ। अब आज भल्युम एकदम राम्रो आएको छ। सो यसरी नै भल्युम कन्टिन्यू हुन्छ र क्यान्डल पनि पोजिटिभ बन्दै जान्छ भने मिन्स एउटा बुलिस टाइपको क्यान्डल बन्दै माथितिर लाग्छ भने यसले चाहिँ बजारलाई कम्तीमा पनि यो 2800को टार्गेटसम्म चाहिँ लिएर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र अहिले बजारको मुभ चाहिँ पोजिटिभ देखिएको छ र मैले विशेष गरी आवरली टाइम फ्रेमबाट हेर्छु भने अहिले तत्काल बजार तल आइहाल्यो भने 2600 भन्दा चाहिँ तलतिर जाँदैन कि भन्ने हिसाबले चाहिँ मैले एजम्पसन गरेको छु। यदि मार्केटमा खासै त्यस्तो नेगेटिभ कुराहरू मिन्स न्युज फ्याक्टर बाहेक अरू कारणहरूले चाहिँ बजारमा नर्मल्ली फल आउँदा चाहिँ 2620देखि 2600 योभन्दा यो लेभलभन्दा तलतिर चाहिँ जाँदैन कि भनेर एजम्सन गरेको छु। सो अहिले बजार चाहिँ 2600देखि 2620सम्मको स्ट्रङ डिमान्ड जोन हुनसक्छ, जो जसलाई चाहिँ ब्रेक गरेर बजार चाहिँ तलतिर जाँदैन कि भन्ने हिसाबले हेर्छु। एउटा चाहिँ कस्तो देखिन्छ, पहिला मार्केट 2470मा एउटा लो ब्रेक गरिसकेपछि चाहिँ 2470मा एउटा लो फर्मेसन गरिसकेपछि चाहिँ मार्केटले त्योभन्दा पछिल्लो समय चाहिँ प्रत्येक लोहरू चाहिँ मार्केट करेक्सन आउँदाखेरि एक लेभलमा राइज गर्ने घट्ने, तर घट्दाखेरि एउटा लोभन्दा अर्को लो माथि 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 फर्मेसन गर्दै आइरहेको छ, जसले गर्दा मार्केट चाहिँ अहिले तत्काल त्यति तलतिरको यात्राहरू चाहिँ हुँदैन कि नहुन सक्छ भन्ने हिसाबले बायस हुन सकिन्छ। सो ओभरअलमा मार्केटको मुभ चाहिँ सकारात्मक छ आजको क्यान्डलले चाहिँ, र भल्युमलाई कम्बाइन गरेर हेर्ने भने चाहिँ बजार केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। र यो भनिरहँदाखेरि पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरलाई हेर्नु नै पर्छ। बजार आज धेरै बढ्दा पनि केही स्टक्सहरू चाहिँ सामान्य मात्र बढेको देखिन्छ, धेरै स्टक्सहरू सामान्य मात्र बढेको देखिन्छ र कतिपय स्टक्सहरू घटेका पनि छन्। त्यो घटेका स्टक्स कुन कारणले घट्छ भन्ने कुराहरू हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यत्रो बजार बढ्दा नि किन घट्यो भन्ने त्यसको पछाडि धेरै लजिकहरू हुन्छ, त्यो लजिक लगाउन सक्नुपर्ने हुन्छ। र बजार हिजो अस्ति साइडवेज बस्दा पनि कतिपय स्टक्सहरू चाहिँ तेजका तेज बढिरहेको हामीले देखिरहेका छौँ। सो पार्टिकुलर स्टकलाई चाहिँ फोकस गर्नुपर्छ, पार्टिकुलर सेक्टरलाई फोकस गर्नुपर्छ, यो कुरा बुझ्न जरुरी छ। यस्तो कुराहरू चाहिँ मैले आफ्नो फेसबुक र टिकटक मार्फत चाहिँ सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणा र ओपिनियनहरू सुन्न चाहनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा फलो गर्नुहोला भन्न चाहन्छु। युट्युबको जस्तै नाम छ स्मार्ट स्टक नलेज भनेर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ टिकटक वा फेसबुकमा, अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ पहिलो कुरा त स्टकलाई फोकस गर्नु पर्यो। मार्केटमा जहिले पनि ट्रेड गर्दा नेप्से इन्डेक्समा हामीले ट्रेड गर्न नमिल्ने भएको हुनाले नेप्सेको एनालाइसिस छँदैन छ, यसले बजारको सेन्टिमेन्ट रिफ्लेक्ट गर्छ। सो पार्टिकुलर स्टकलाई फोकस गर्नु पऱ्यो, पार्टिकुलर सेक्टरलाई फोकस गर्नु पऱ्यो, पार्टिकुलर स्टकको चार्ट हेरेर अगाडि बढ्नु पऱ्यो, पहिलो कुरा थियो। र त्यसपछि बजार चाहिँ बढ्दै गइरहेको छ, बढिरहेको स्टक तेज धेरै बढेर एक लेभलमा सार्प राइज भइसकेको स्टक चाहिँ सेलको लागि हेर्नुपर्छ, अथवा you can go for hold, होल्डको लागि पनि जान सक्नुहुन्छ। तर जुन स्टक्सहरू तल्लो लेभलमा आइरहेको छ, तल्लो लेभलमा आइसकेको स्टक्सहरू चाहिँ अझै तलतिर जान सक्छ भनेर हजुरहरूले ऱ्यान्डमली त्यसको अरू आधारहरू नहेरिकन सेल नगर्दा राम्रो हुनसक्छ। साइडवेज बसेको स्टक्सहरूलाई हेर्न सक्नुहुन्छ, जुन स्टक्समा मोमेन्टम देखिएको छ, भोल्युम देखिएको छ, त्यो स्टक्सहरूलाई हजुरहरूले फोकस गर्न सक्नुहुन्छ। सो ओभरअलमा चाहिँ नेप्सेको मुभ चाहिँ सकारात्मक छ। र यो भनिरहँदा बजार साइडवेज नै हो। हजुरहरूले कसरी हेर्न सक्नुहुन्छ भने एक लेभलमा बजार बढ्छ, फेरि यहाँ घटेको देखिन्छ, फेरि एक लेभलमा राइज, त्यसपछि फेरि घटेको छ। अहिले बढ्नेलाई पहिला चाहिँ एक करोड बढ्थ्यो, योचोटि एक करोड बढ्न सकेन, अलिकति बढ्ने चाहिँ घट्ने, फेरि अलिकति बढ्ने चाहिँ घट्ने, यस्तो भइरहेछ। सो कतै यो पनि अगाडिको जस्तै अलिकति माथि पुगेपछि फेरि यसरी चाहिँ माथिको साइड मिन्स अप सकाइसक्यो, फेरि अलिकति डाउन यसरी जाने हो कि भन्ने इन्डिकेसन चाहिँ भन्ने आधार चाहिँ हुनसक्छ। अब यो साइडवेजलाई ब्रेकआउट गर्दै माथितिर निस्क्यो भने त्यो अलग कुरा होइन भने बजारको अहिलेको प्राय यो चाहिँ हामीले अगाडिदेखि मार्किङ यहाँदेखि गरेको छु, त्यो यहाँदेखि बढ्ने घट्ने बढ्ने घट्ने टाइपको भइरहेको छ। सो ओभरअल मार्केट साइडवेज हो, त्यसैले पार्टिकुलर स्टकलाई नै फोकस गर्नु चाहिँ बुद्धिमान हुनसक्छ। मेरो एनालाइसिस मन परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।